पार्टीको नाउँ छ मार्क्सवादी लेनिनवादी, अनि पार्टीको नेताले के गर्छन् भने काङ्ग्रेससँग संसदीय प्रणालीको पनि मूल्य मान्यता मिचेर जहाँ सन्तुलन र नियन्त्रणको परिपाटी हुन्छ, विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू ठुला ठुला छन् भने एउटा सरकारमा गएपछि अर्कोले त्यहाँ नियन्त्रण सन्तुलनको कुरा गर्छ र उसका गल्ती कमीलाई उसले औँल्याउँछ। तर हामी देखिरहेछौँ नेकपा एमाले र नेपाली काङ्ग्रेस अब हामी दुईटा मिलेर अझ त्यसका कतिपय नेताहरूले त हामी पालै पालो खान्छौँसम्म भने अहिले भर्खरै भूमि सम्बन्धी आयोग बनेको हामीले देख्यौँ, सुन्यौँ, भर्खरै मैले समाचार हेरेँ, बाणी चुनी भाग बन्डा। अब यस्तो यो कहाँको मार्क्सवाद लेनिनवाद र साम्यवाद हो? यो कहीँ त पनि यो यसको कहीँ पनि साइनो छैन। त्यसकारण मैले अहिले के देखेँ भने अब नेपालका राजनीतिक दलहरू आफ्नै घोषित सिद्धान्तबाट पूर्ण रूपमा च्युत भए। अब मोहभङ्ग भन्दा पनि ती च्युत भइसकेपछि अब मैले के ठाने भने ती दलहरू, त्यसका नेताहरू, विशेष गरी नेतृत्व गुट हुन्छ जुन, त्यसले धेरैलाई निष्क्रिय बनाइदिन्छ।
मोह भङ्ग भयो तपाईँको।
त्यहाँ सोच्ने मान्छेहरू पनि तडपिरहेका हुन्छन्, असन्तुष्ट हुन्छन्। मैले नेकपा एमालेका थुप्रै मान्छेसँग मेरो फोनमा कुरा हुन्छ, धेरै असन्तुष्ट छन्, तर उनीहरू बोल्न सकिराखेका छैनन्। एक प्रकारले एकदमै प्रताडित जस्तो उनीहरू महसुस गर्छन्। त्यसकारण अब त्यो जुन मैले यत्रो वर्ष
तर नेतृत्वको हिसाबले हेर्ने हो भनेदेखि त तपाईँको पूर्व पार्टी त भयङ्कर कम्युनिस्ट अवधारणामै अगाडि चढेको रहेछ नि। कसैले चुइक्क बोल्न नपाउने, नेतृत्वको अर्डर्स मानेर चाहिँ नि अगाडि बढ्नुपर्ने, त्यही त हो नि होइन? कम्युनिस्ट पार्टीहरूको चाहिँ नि आधारभूत सिद्धान्त त्यही होइन र?
होइन, त्यो मार्क्सवाद विरोधी कुरा हो। मार्क्सवादले आफै द्वन्द्ववादमा विश्वास गर्छ। द्वन्द्ववाद भनेको प्रत्येक व्यक्तिका आफ्ना विचारहरू हुन्।
चाइनामा त द्वन्द्ववाद देखिन्न।
होइन, चिनमा पनि त्यहाँ एकचोटि माओ सेतुङले भनेको म सुन्छु, सयौँ फुलहरू फुल्न देऊ भनेर उहाँले भने सुने होइन।
भन्न त भन्ने, तर बुटले कुल्चिँदै जाने हो नि त फुलहरूलाई त।
अब राजनीतिक रूपमा त्यहाँ एकदलीय प्रणाली अवश्य छ होइन, तर त्यत्रो जुन जनसङ्ख्या छ नि, 1 खरब 40 करोडभन्दा बढी, त्यत्रो जनसङ्ख्यालाई खुवाउने पिउने शिक्षा अनि आज चाहिँ अन्तरिक्षमा विचरण गर्ने केही न केही त त्यहाँ गरेको होला भन्ने हामीले ठान्नुपर्छ। तर यहाँ त मुगलिङदेखि काठमाडौँ आउने एउटा सडक पनि आजको संसारमा विदेशहरू आउँदा ए राजधानी जोड्ने सडक त ठिकै रहेछ भन्ने अवस्थासम्म पनि गरेन नि।